Hey guys, welcome to my new vlog. आजको भ्लगमा चाहिँ हामी दाईहरू, म चाहिँ दाईहरूसँग उता खोला जाने निर्णय भएको छ हाम्रो। त्यही भएर अब हामी खोला जान्छौँ र एकदम चिल हान्छौँ, रैला हान्छौँ। यो भिडियोलाई एन्डिङसम्म हेर्नु होला, लास्ट मजा आउँछ तपाईँहरूलाई।
सो हामी लागिसकेको छौँ आफ्नो गन्तव्यतिर, खोलातिर। हेर्न सक्नुहुन्छ साथीहरू, दाइले गाडी कुदाइराख्नु भएको छ। सो गाइज, यहाँ देख्नु भएको ठाउँमा चाहिँ पुल बन्दै रहेछ, हेर्नु सक्नुहुन्छ।
हाम्रो यो सर्ट जर्नीमा चाहिँ हामीसँग यहाँ एफजेड छ यामाहाको र अर्कोतिर स्प्लेन्डर छ। सो अब एकछिनमा निस्किन्छौँ हामी खोलातिर।
सो हाम्रो चाहिँ यहाँ मासु कटिङ हुँदैछ गाइज, हेर्न सक्नुहुन्छ दाइले। सो यहाँ दाइले चक्लेट दिइसक्नु भएको छ, यो कुन चक्लेट हो भन्नु होला। सो हामी चाहिँ अब खोलातिर निस्किन आँटेको, दाइ पछाडि हुनुहुन्छ।
हो, अहिलेको अब राइडर चाहिँ हाम्रो प्रेम दाई हुनुहुन्छ, एकदम खतरा। मोटो भ्लगिङमा आउनु भने उहाँले मार्केट खाइदिनुहुन्छ। यहाँ हेर्नु, उहाँको कुदाइ एकदम राइड बवाल छ। र अब हामी अब खोलातिर लाग्दैछौँ। यहाँ हामी तिनजना छौँ, अगाडि पछाडि दाईहरू हुनुहुन्छ, अगाडि दाईहरू हुनुहुन्छ। यहाँ सुकुचौरीमा अलिअलि सामान किन्दैछौँ। सामान किनेपछि अनि चाहिँ खोलातिर जान्छौँ। दाइ खुकुरी सुकुरी यहाँ दाईहरू, कान्छो दाई यहाँ किन्नु हुँदैछ कोपी, प्रेम दाई उता, सब दाईहरू, यता पनि दाईहरू हुन्छ। त्यही हो गाइज, हेर्दै गर्नु होला। हामी लागिसकेको छौँ।
लदाङको एक नम्बर टप ड्राइभर प्रेम चोपडा एकदम खतरा कुदाउनुहुन्छ उहाँले। उहाँको नराम्रो कुदाइ थियो भने यहाँ मसँग कट्टा छ, कट्टासँग सट्टा हानिन्छ। राइडर एकदम घुमाउरो आइसकेको छ एकदम। हेर्नुहोस् यहाँ, हेर्नुहोस्, लाइसेन्स झिक्नु छ भने प्रेमजीबाट केही सिक्नुहोस्। ल हेर्नुहोस्, अब पानीमा कसरी कुदाउने हेर्नुहोस्। प्रेमजी यहाँको लगभग सात आठवटा लाइसेन्स बोकेर हिँडेको मान्छे हो। ल हेर्नुहोस्, हेर्नुहोस्। ल ठिक छ। ल ल ल ल, पुग्यो पुग्यो। चल न चल साथीहरू, हामीसँग एक नम्बर राइडर छ।
सात आठवटा लाइसेन्स होइन?
हाम्रो साथीले ढुङ्गा मुढा केही देख्दैन। भरेसम्म मेरो चाक मादल बन्छ, मलाई थाहा छ, र पनि म चलिरहेको छु।
यहाँनिर तान्छ यो।
मेन।
हाम्रो केटाहरू चाहिँ अब भ्यू हेर्दैछ, कहाँ बस्ने कहाँ खाने भनेर।
दाइ।
यति खोला मेरो साथीले ल ल ल ल ल ल। हाम्रो साथीहरू भ्यू हेर्दैछन् अब आज हामी कहाँ बस्ने भनेर।
गाडी जान्छ है कता?
डाइरेक्टर भनेको हाम्रो विमल राई, उहाँको राइडरमै हामीले एकछिन जादु पाउन सक्छौँ। हाम्रो टोली अगाडि बढिसकेको छ। हाम्रो प्रेमजी पनि के कम। ल हेर्नुहोस्, ल हेर्नुहोस्, निकै पर लगेर मन पर्छ, ठिक छ। अब एकदम खतरा राइडर हुन्छ प्रेमजी। हेर्नुहोस्, हेर्नुहोस्, यहाँ हेरिराख्नुहोस्, तपाईँ हेरिराख्नुहोस्, हेरिराख्नुहोस् यहाँ। देख्नुभयो तपाईँहरूले? प्रेमजी हो, प्रेमजीले यस्तो डाँडा काँडा केही होइन। अब यता फेरि हाम्रो टोली क्याप्टेन एकदम गाह्रो गाह्रो बाटोले अगाडि बढिसकेको छ।
उत्रिनुहरू त हिँड्दै जानु हुँदैछ, प्राणी धेरै भएको कारणले राइडरज्यूले सक्नु भएन। सो फाइनली तरिसक्यो। ल ल ल, दाइलाई चाहिँ अब हामी छोडेर जान्छौँ। गाइज, म चाहिँ तपाईँहरूलाई के भन्छु भने जुत्ता चाहिँ लगाएर कहिले खोलामा नआउनु होला है। यसो हुन्छ, मोजा हातमा बोकेर जुत्ता म क्या खाली खुट्टै म त्यहाँदेखि तरेको, जुत्ता खोलेर यस्तो गिदी भयो नि, यसरी हिँडिराख्नु परेको छ यहाँ। सो चप्पलमा आउनु होला खोला आउँदा चाहिँ, जहिले पनि जुत्तामा नआउनु, ओभर उयो हुँदो रहेछ, गाह्रो हुँदो रहेछ। मोजा हातमा बोकेर हिँडेको देख्नु भएको छ नि। सो त्यही हो, दाइहरू त्यहाँ अगाडि पुगिसक्नुभयो। हाम्रो लोकेसन चाहिँ यहीँ हुनेछ। अब नुहाउने ननुहाउने त्यो त पछि थाहा हुन्छ, समयले बताउनेवाला छ। सो म चाहिँ मेरो भिडियोमा चाहिँ के हुन्छ भने म चाहिँ स्क्रिप्ट लेखेर कहिले पनि म मेरो कन्टेन्ट मेरो भिडियो चाहिँ बनाउँदिनँ। म चाहिँ त्यो अब आफै समयले भइरहेकोलाई चाहिँ म सुट गर्छु। म चाहिँ स्क्रिप्ट लेखेर त्यो सुट गरेर चाहिँ भिडियो मेरो अहिलेसम्म कुनै पनि बनेको छैन, कुनै पनि भ्लग। त्यही नै हो। त्यो हेरेर इन्जोय गर्दै गर्नु होला तपाईँहरू पनि। अब चाहिँ हामी सेकुवा बनाउनुको लागि ढुङ्गा लिन गइरहेको छौँ। यहाँ दाइ र कान्छा दाइ र म छौँ। दाइ फोनमा बोल्नु हुँदैछ त्यहाँ साथीसँग। सो त्यही हो, ढुङ्गा लिएर आएर अनि चट्ट ल्याएर त्यहाँ बनाएर खानुपर्ने हुन्छ। भिडियो हेर्दै गर्नु होला, इन्जोय गर्दै गर्नु होला र कस्तो लाग्दैछ कमेन्ट गर्न नबिर्सिनु होला। त्यही नै हो, ठाउँ चाहिँ बब्बाल लभली लागेको मलाई चाहिँ। म आफ्नो ठाउँ भएर प्रमोसन गरेको होइन। खोला यहाँ खोलाले चाहिँ अलिक तनाव दिन्छ जस्तो छ। ओइ ओइ ओइ, बगायो नि खोलाले। हामी चाहिँ सेकुवाको लागि यहाँ ढुङ्गा लिन आएको। यहाँ एउटा भेटिसक्यौँ। यो कसको हो? हामी चाहिँ लाँदैछौँ। सो दाइहरू चाहिँ ऊ यहाँ पर धुवा निस्केको ठाउँमा हुन्छ, ऊ त्यहाँ देख्नुभयो होला, हो यहाँ हुन्छ। अब हामी त्यहीँ जान्छौँ एकछिनमा। गाइज, हामी चाहिँ दाउरा खोज्नको लागि उ यहाँ तलदेखि चाहिँ हामी यताबाट यहाँ आइसकेको छौँ। यता माथि दाउरा खोज्दैछौँ, किनभने मासु बनाउनुको लागि दाउरा चाहिन्छ। यी दाइहरू पुरै हुनुहुन्छ। यहाँदेखि भ्यू राम्रै देखिरहेको छ। सो केटा हो गाइज, यहाँ हेर्न सक्नुहुन्छ, म यहाँ बसिरहेको छु, यहाँ खानपिन हुँदैछ, यहाँ दाइहरू हुनुहुन्छ, हेर्न सक्नुहुन्छ गाइज।
कहाँ गर्न
सहर तँमाथि परिरहेछ मेरो नजर, म गर्दिनँ कहिले पनि नकल। पुलिसले खोजिरहेछ, वान्टेड छ जक्सन, साथ दिने साथी मेरो साथमा हरपल। लेडाङमा दिइरहेको छु च च च चपल, लेडाङमा दिइरहेको छु च च चपल।
सो गाइज, हामी चाहिँ यहाँ आएर खाइसक्यौँ होइन, सकिसक्यो सामान। हामी चाहिँ यहाँ के गर्छौँ भने फोहोर जताभावी नफालेर जस्ट लाइक this, यस्तोलाई अब आगो बाल्दा त केही हुँदैन नि त, त्यही भएर हामी यहाँ यसरी आगो बालिदिन्छौँ। यता फोहोर छैन कतै। सो यस्तो ठाउँतिर चाहिँ फोहोर नगर्नु होला, म प्रत्येक भिडियोमा भन्छु, because nature is very beautiful. Your one mistake to pollution our country and our nature. So त्यही हो गाइज, हेर्दै गर्नु होला। अब घर घर जान्छु, घर गएर त्यस पछाडि तपाईँहरूलाई भेट्छु, बाटोको सिनहरू तपाईँलाई देखाउँछु। त्यही हो। हाम्रो दाईहरूले चाहिँ नेचुरली यहाँ यो बनाउनु भएको थियो। त्यो अब जापानतिर हुन्छ नि यसरी टक्क लगाएर फुड ल्याम ल्याम खाने, कस्तो भने यस्तो गरेर खाम खाम खान्छ नि जापान कोरियातिर, त्यस्तै बनाउनु भएको। यो चाहिँ मासु पोल्नको लागि हो। त्यही नै हो। अब हामी एकछिनमा निस्किन्छौँ, खोलामा धेर बस्नु पनि राम्रो होइन, त्यही भएर अब हुन त हामी धेर छौँ, त्यस्तो डराउनु पर्दैन, त्यही पनि सिक्योर छैन भनौँ न। अब पानी पाहाडतिर परेको थियो भने आउनु सक्छ, बाढी आउनु सक्छ, त्यही भएर अब हामी एकछिनमा निस्किहाल्छौँ। अब यो अलिअलि उब्री टाप्री सकेर। सो त्यही नै हो गाइज, त्यही भन्नु यो तपाईँलाई देखाउनको लागि। सो गाइज, अब चाहिँ हामी लागिसक्यौँ अब घरतिर। दाइ हुनुहुन्छ। अब हामी घरतिर जाने चट्ट लगाएर है, उताबाट आएको उताबाट, यता दाइहरू पुरै हुन्छ। पछाडि हुनुहुन्छ। तर्नु पर्दैछ खोला। हाम्रो यहाँ हाम्रो दाइ, दाइ। जान सकेन केटा हो। फाइनल निस्क्यो निस्क्यो निस्क्यो। सो अब फेरि चढिदिनु पर्ने हुन्छ। दाइहरू सब ए यो थिए। सो गाइज, म चाहिँ फाइनली घर आइसकेँ। See you in the next vlog. So कस्तो लाग्यो आजको भ्लग कमेन्ट गर्नु होला। सो यस्तै भिडियो चाहनुहुन्छ भने सब्सक्राइब एन्ड फलो